नमस्कार, म लक्ष्मीनारायण महतो। आज धेरै दिनपछि मलाई भित्रैदेखि केही भन्न मन लागेको थियो र मैले यसो धर्मको बारेमा केही भित्रैदेखि लागेको कुरा म भन्न चाहेको हुँ। यसमा धेरैको विमति पनि हुन सक्छ, सहमति पनि हुन सक्छ। त्यसमा मेरो केही त्यही छैन र आफूलाई लागेको कुरो मैले भन्न मात्रै खोजेको। प्राय अहिले हेर्दाखेरि हाम्रो समाजमा धर्मको नाममा धेरै विवाद भइरहेको छ। कोही सनातनको लिएर अगाडि बढिरहेछ, कोही हिन्दू, कोही मुस्लिम आफ्नो धर्मको लागि लिएर अगाडि बढिरहेको छ। धर्मको नाउँमा अगाडि बढ्नु त सही हो, कसले भन्छ र धर्मको लागि अगाडि नबढ्नु। तर सबै धर्मको उद्देश्य चाहिँ मानव कल्याण हो। कसैको अकल्याण गर्नु पक्कै पनि होइन। तथापि सबैको उद्देश्य कल्याण गर्नु हुँदाहुँदै एक आपसमा द्वेषको भावना, ईर्ष्याको भावना, एउटा झैझगडाको एउटा चलिरहेछ, द्वन्द्वको चलिरहेछ। त किन होला? मलाई यही कुरा मलाई चित्त नबुझेर म आज यही कुरामा अलिकति स्पष्ट हुन चाहन्छु। वास्तवमा धर्म भनेको के हो त? हाम्रो समाजमा यसलाई धर्मलाई विभिन्न किसिमले व्याख्या पनि गरिएको छ। यसको हरेक किसिमले आफ्नै आफ्नै तरिकाले मनाउने पनि गरेका छ आफ्नो धर्म संस्कृति अनुसार। कोही प्रकृति पूजा गर्छ, जस्तै कोही कमलामा गयो, कुनै नदीमा गयो, त्यसकै पूजा गर्छ। कोही रुख बिरुवामा चाहिँ बर पिपलको पूजा गर्छ, एवं कोही मूर्तिको पूजा गर्छ, कोही फोटोको पूजा गर्छ। एकरूपता भएन। कोही निराकारलाई मान्ने गरेको छ, कोही रामवादी भन्छन्, कोही कबीरवादी भन्छ, अनि जम्मैको बिचमा कुरा बाझ्छ। सामान्य अर्थमा हेर्ने हो भने धर्मको अर्थ धारणा गर्ने हो, चाहे जुनसुकै धर्म होस्, हिन्दू धर्म होस्, मुसलमान धर्म होस्, क्रिस्चियन्स होस्, आदि आदि। मलाई लाग्छ यो धर्मको अर्थ नै धारणा गर्ने, आफ्नो जीवनमा धारणा गर्ने, आफ्नो शास्त्रमा लेखेका कुराहरूले त्यही अनुसारले आचरण गर्ने हो भने मलाई लाग्दैन कोही कुनै धर्मको बिचमा विवाद हुन्छ। तर यहाँ त के देखिएको छ भने लाइब्रेरीमा, पुस्तकालयमा राखिएको, एकै ठाउँमा राखिएको गीता र कुरान, बाइबल आपसमा कोही लडेको देखिएको छैन किताबको बिचमा। तर यहाँ लड्ने त कस्ता छन् भने गीता आफूलाई आफ्नो धर्मको धर्मग्रन्थ भन्नेले न गीता पढेको छ, बाइबल पढ्ने क्रिस्चियनहरूले न बाइबल राम्ररी पढेको छ, न मुसलमानले आफ्नो कुरान पढेको हुन्छ। आपसमा नपढिकन आफ्नै आफ्नो धर्मको धर्मग्रन्थले के भन्छन्, यस्ता कुराहरूलाई हामीले के धारण गर्नुपर्ने हो, यी कुराहरूलाई विचार नगरिकन एक अर्काको अनुहार देखेर, लवाई खबाई देखेर भिन्न किसिमको संस्कृति, आफ्नो आफ्नो परम्परालाई देखेर एक अर्कोलाई हेप्ने, द्वेषको भाव राख्ने यस्ता खालको धर्महरू अहिले बढी देखिएको छ। त्यसले गर्दा भएको के छ भने जसले जति धर्मको प्रचार गरे पनि, जति ठुलो ठुलो स्वरले कराए पनि, भजन कीर्तन गरे पनि धर्मको नाममा समाजमा अमन चैन हुन सकेको देखिएको छैन। अब यहाँ त अब जस्तै हिन्दू धर्मकै कुरा गरौँ न, अब आफू पनि यही हिन्दू धर्मको यसै संस्कारमा जन्मेको र हुर्केको हुनाले मलाई अलिकति यो बारेमा अलिक बढी थाहा छ, अरूको धर्मको बारेमा थाहा नहुन सक्छ, थाहा छैन, म झुटो बोल्दिनँ। यो हिन्दू धर्मकै कुरा गर्दाखेरि अहिले धर्म खतरामा भन्छन्। अधिकांश हामी यही संस्कृतिमा जन्मेका, यही धर्म अनुसार जन्मेका मान्छे छौँ, तर पनि हामी आफूमा खतरा भन्छौँ। कारण हामी आफ्नै शास्त्र राम्ररी पढेको छैनौँ। आफ्नै शास्त्रले के भनेको छ, हामीले के गर्न भनेको छ, ती कुराहरू हामी मनन गर्दैनौँ र बाहिर बाहिर कुरालाई लिएर बाहिर एकअर्काको टिप्पणी गरिदिने, एकअर्काको उचाल लिने जाने, अनि त्यसले गर्दाखेरि एकअर्कामा विवाद हुन्छ। हिन्दूमै पनि धर्मको नाउँमा जसलाई जे गरे नि भइहाल्छ जस्तो गरेर त्यस्तो धर्मलाई नै हामी हिन्दूवादी भन्छौँ, यो सनातन हो भन्छौँ। मलाई लाग्छ त्यो हुँदैन। कारण कोही मूर्ति पूजा गर्छ, कोही फोटो पूजा गर्छ, कोही प्रकृति पूजा गर्छ, कसैले भन्छ घटघटमै भगवान हो, त्यसैले सबै भगवानै भगवान भन्छ। कोही हरेक प्राणीमा भगवान भन्छ, कुत्ता, कुकुर, बिरालो, गाईबस्तु सबैमा भगवानै भन्छ। सर्पलाई पनि भगवानै भनेका छौँ, बङ्गुरलाई सुँगुरलाई पनि भगवानै भनेका छौँ। हाम्रो यो कथा अनुसार एकातिर हामी पूजा गर्छौँ भने कागसम्म पनि पूजा गर्छौँ, पछि पूजा गर्न हामी पछि परेको छैनौँ। केही हदमा आफ्नो संस्कार ठिक होला, तर यहाँ त कुरो के छ भने काग पूजा गर्यो काग तिहारमा, हाम्रो घरमा काग करायो भने धपाउँछौँ, के अशुभ बोलेको भनेर, के अथवा के अशुभ भइहाल्छ भनेर धपाउँछौँ। भैरवको नाममा कुकुरलाई पूजा गर्छौँ, कुकुर तिहारमा कुकुरलाई हामी डन्डाले पनि पिट्न छोड्दैनौँ, घरमा आउन दिँदैनौँ। गाई तिहारमा गाईको पूजा गर्छौँ, दुध दिन्जेलसम्म गाई पाल्छौँ, बाँकी त्यसपछि त हामी कसाईको हातमा बेचिदिइहाल्छौँ। एवं प्रकारले जस्तै रुख बिरुवाको कुरा गरौँ, प्रकृति पूजा गरौँ, बर पिपलमा विष्णुको अवतार छ भनेर पूजा गर्ने, तर प्रकृति संरक्षणको रूपमा बर पिपल कहीँ राखेका छैन, प्रायः काटेर फालिदिन्छौँ। हामीलाई थाहा छ यसले वास्तवमा धेरै अक्सिजन दिन्छ, प्राणवायु धेरै दिन्छ, हामीलाई आवश्यक चिज हो, तर पनि त्यसको संरक्षणको सट्टामा हामी पूजामा सीमित गरिदिन्छौँ। के यही हो त धर्म? हाम्रा गुरु गोसाइँ प्रवचनकर्ताहरू उनीहरूको पनि आपसमा एकरूपता छैन। कोही गोबरलाई भगवान पनि बनाऊ भन्छ, गोबर शुद्ध हुन्छ, खाने कुरा पनि गर्छ, गाईको मुत पनि खाने कुरा गर्छ। कोही शाकाहारीलाई धर्म भन्छन्, कण्ठी लगाउने बित्तिकै धर्मात्मा हुन्छ। कोही भएको कण्ठी तोडेर पनि फाल भन्छ। कुनै भगवान्लाई लड्डु मनपर्छ, कुनै भगवानलाई अमिलो मन पर्दैन, कुनै देवी देवतालाई मांसाहार हामी चढाउँछौँ, बलि चढाउँछौँ। अब एकातिर धर्ममा अहिंसाको कुरा गर्छ भने अर्कोतिर हामी बलि दिन पनि पछि परेको छैन। भन्न खोजेको के भने धर्मको नाउँमा एकरूपता देखिएन, यसको फिक्स करिकुलम भएन, पाठ्यक्रम भएन। एउटा पाठ्यक्रम भएको भए त जसले पढे पनि त्यही पढ्थ्यो, जसले भाषण गरे पनि त्यही त्यसको बारेमा गर्थ्यो। यहाँ त भएन। भगवान्कै बारेमा पनि क्लियर कट जवाब दिँदैन। कहिले भन्छ मातपिता नै भगवान् हो भन्छ, कहिले सबै भगवान् भन्छ। आखिर भगवान् हो को त? यस्ता कुराहरूमा आफ्नो विवेचनात्मक बुद्धि कहिले प्रयोग गरेको छ, केही केही गरेको छ, तर अलिक कमै देखिएको छ। हो, यही कारणले गर्दा मान्छेले दृष्टिभ्रम हुन्छ। के गर्ने त? मन्दिर जानु भगवान् हो कि? यहाँ त त्यस्तो पनि छ। धेरै मन्दिर गयो भने मान्छे धार्मिक हुन्छ, ठुल्ठुला चन्दन टिका लगायो, आहा कति ठुलो धार्मिक आस्थावान मान्छे भन्छ। त उसको भित्री करतुत हेर्दाखेरि त अलिकति शङ्कास्पदै हुन्छ नि। त्यसैले हाम्रो एकरूपता नहुनुको कारणले गर्दा, हाम्रो पाठ्यक्रम, धार्मिक पाठ्यक्रमको एकरूपता नभएको कारणले गर्दा यो हाम्रो धर्मप्रतिको एउटा विरोधाभास र आपसमा एउटा के हुन्छ, फिक्स नीति भएन, अनि मान्छेलाई कन्फ्युजै कन्फ्युज हुन्छ। अब त्यसो भन्यो भने त अब सनातन, अब अहिले आएर सनातनको कुरा पनि भइरहेको छ होइन, हिन्दू धर्मलाई सनातन भनेको छ। वास्तवमा सनातन हो क्या त? हिन्दू सनातन हो, मुसलमान धर्म सनातन हो, क्रिस्चियन धर्म सनातन हो त? सनातनको त अर्थ नै मलाई लाग्छ जसको अन्त छैन, सबभन्दा पुरानो हो, जो सदा छ, पहिला पनि थियो, अहिले पनि छ र आउने दिनमा पनि त हुनेछ। सनातन हो, सधैँदेखि चलिआएको चिज। जस्तो भनौँ न, करोडौँ वर्ष पहिलादेखि सूर्य त्यही हो, आज पनि छ, आउँदा दिनहरू पनि सूर्य रहिरहनेछ। र त्यही सूर्यको कारणले गर्दा यो पृथ्वीमा जीवको अस्तित्व छ। हावा पहिला पनि थियो, हावा अहिले पनि छ, आउने दिनमा पनि हावा रहिरहन्छ। र त्यही हावाको कारणले गर्दा हाम्रो जीवन चलिरहेको छ। पाँच तत्त्व जुन भन्छ, प्रकृतिको पाँच तत्त्व, अग्नि, वायु, आकाश, धरती, यस्ता यी पाँच प्रकृति सदा छ। र हामी यहाँ पृथ्वीमा आउनुभन्दा पहिला भगवानले हामीलाई सबै व्यवस्था गरिदिएर नै हो हामीले आएको यहाँ र बाँच्न पाएका छौँ। अर्थात् सनातन त प्रकृति पो रहेछ त। यो प्रकृतिले कसैलाई भेदभाव गरेको छैन, चाहे हिन्दू होस्, मुसलमान होस्, क्रिस्चियन हो, अन्य कुनै पनि धर्मको होस्, केही विभेद गरेको छैन। उसले हिन्दू मुसलमान छुट्याएको छैन। त्यसैले सनातन भनेको त सबैको लागि आवश्यक हुने चिज सनातन हो, यसमा बाँडिनु हुँदैन। यहाँ त मान्छेले के गर्छ, आपसमा एउटा कित्ता आली बनाएर आपस आपसमा आफ्नो किसिमको अर्थ लगाएर दुई धर्मको बिचमा बाँड्ने काम र धर्मको नाममा राजनीति गर्ने, धर्मको नाममा व्यापार गर्ने यस्ता संस्थाहरू धेरै छन् र आफ्नो स्वार्थका कारण मान्छे मान्छेको बिचमा फुट डालेर धार्मिक द्वन्द्व समाजमा ल्याइदिएको छ। त्यसैले अब यो एक ठाउँमा मैले पढेको हुँ, वास्तवमा धर्म के हो त भन्दाखेरि धृति, धर्मको लक्षण के हो? धृति, क्षमा, दमोस्तेय, शौचम इन्द्रिय निग्रह, यस्ता यानि धीरता, धैर्यता, क्षमाको भाव राख्नु, दमोस्त मतलब आफ्नो इन्द्रियलाई संयममा राख्नु, अस्तेय भनेको चोरी नगर्नु, शौच भनेको पवित्रता, हरेक काममा मनसा वाचा कर्मणा सबैमा पवित्रता, निग्रह, हामीलाई चाहिने भन्दा बढी सम्पत्ति आर्जन पनि हामीलाई खतरा हुन्छ, त्यसले धेरै सम्पत्ति आर्जन नगर है भनेको, धैर्यता, यस्ता यस्ता लक्षणहरू धर्मको लक्षण हो। अब हामी आफै विचार गरौँ, हामी यिनै कुराहरूलाई आफ्नो लाइफमा, आफ्नो जीवनमा धारण गर्ने हो भने के यो धर्मको नाममा अलग अलगै भइराख्नुपर्छ र झगडा गरिराख्नुपर्छ र? यी त दैवी गुण, दैवी गुण सबैलाई चाहिन्छ। को चाहन्छ म दुखी हुँ? सबैलाई सुख चाहिएको छ, सबलाई शान्ति चाहिएको छ, सबलाई आनन्द चाहिन्छ, प्रेम चाहिन्छ, शक्ति चाहिन्छ, पवित्रता चाहिन्छ। यी गुणहरू यदि हामीले धारण गर्ने भने चाहे जुनसुकै धर्मको कुरा होस्, पक्कै पनि समन्वय हुन्छ। त्यसैले मेरो विचारमा क्लियर कट नलेज पनि हुनुपर्छ, अलिअलि अध्ययन गर्ने बानी पनि बसाल्नुपर्छ आफ्नै धर्मको बारेमा, न कि बुझ्नु न सुन्नु केही छैन, जय श्रीराम, जय हनुमान, जय अल्लाह यस भन्दै गएर अनि मर चलो धर्मके नाममा, मर चलो मरे मिटो भनेर यो कहिले पनि शान्त हुन सक्दैन र कुनै पनि धर्मको उद्देश्य पनि यो होइन। त्यसैले हामीले आफैले केही कुरा मनन गरौँ, धर्मको नाममा आगोमा कुदी चाहिँ नहालौँ। यहाँ धर्मको नाममा व्यापार गर्ने, धर्मको नाममा राजनीति गर्ने संस्थाहरू धेरै छन्। धर्मलाई एजेन्डा बनाउँछ, भिडाउँछ। जब चुनाव आउँछ, जब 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 चुनाव आउँछ अनि हिन्दू मुस्लिमको दङ्गा गराइदिन्छ, अनि 2, 4, 10 मर्छन्, अनि भोटको लागि राजनीति गर्छ। त्यसले हामी यस्ताको पछि नलागेर ठिक छ, जसले जे आफ्नो आफ्नो धर्म माने पनि केही फरक पर्दैन। त्यो कुरो के हो भने आफ्नो धर्ममा, आफ्नो धर्मशास्त्रमा लेखेका कुराहरूलाई मनन गरी, अध्ययन गरी आफ्नो व्यवहारमा लगाउन सकियो भने धर्मको नाममा विवाद कहिले पनि हुँदैन। अब हेर्नु, सूर्यले कसैको पक्षपात गरेको त छैन। हिन्दूको लागि पनि त्यस्तै, मुसलमानको लागि पनि त्यस्तै, अरू धर्मको लागि पनि त्यस्तै पक्षपात गरेको छैन। कसैलाई धेरै गर्मी, कसैलाई कम गर्मी भनेर गरेको छैन। माथिबाट बर्सात हुँदाखेरि मुसलमानको लागि अलग थोरै, हिन्दूको लागि धेरै, अथवा हिन्दूको लागि कम, अरूको लागि धेरै यस्तो गरेको छैन, पक्षपात गरेको छैन। अब औषधि नै बनाउँ ल, अहिले औषधिकै कुरा गरौँ। औषधि हिन्दूको लागि छुट्टै, मुसलमानको लागि छुट्टै, अरू धर्मको छुट्टै बनाएको त छैन। त्यही औषधिले, त्यही सिटामोलले हिन्दूको पनि ज्वरो नियन्त्रण हुन्छ, त्यही औषधिले मुसलमानको पनि हुन्छ, अन्य धर्मलाई पनि हुन्छ। त जब प्रकृतिले अथवा भगवानै भनौँ न, तत्काल यसको बारेमा अर्को भिडियोमा म आउने प्रयास गर्छु। जब प्रकृतिले, भगवानले कसैलाई विभेद गर्दैनन् भने सबलाई सुख, चाहे त्यो पापी होस् चाहे त्यो धार्मिक प्रवृत्तिको मान्छे होस्, सबलाई उत्तिकै प्रेम गर्छ भने हामी आपस आपसमा किन चाहिँ यस्तो भेदभाव गर्छौँ धर्मको नाममा? यति भन्दै भन्न त धेरै कुरा थियो र अहिले अलि पहिलो भिडियो भएको कारणले मलाई प्र्याक्टिस नभएर मैले भन्न सकिरहेको छैन। म अरू भिडियोहरूमा पनि प्रस्तुत गर्नेछु। केही तलमाथि भयो भने माफी चाहन्छु। धन्यवाद, नमस्कार।